फाइनली नेपालको जर्सी लाएर नेपाल टिमबाट खेल्न पाउँदा त्यो एक्साइटमेन्ट, त्यो जोस, फर्स्ट स्टेप जब ग्राउन्डमा लिएँ त्यतिखेर लाइक म यो भन्ने भएको थिएँ कि ल फाइनली यहाँ नेपाल टिममा पुगेर अब चाहिँ देशको लागि पनि गर्छु भन्ने त्यो फिल अनुसार त्यो लिएर गएको ग्राउन्डमा। एज अ प्लेयर मैले चाहिँ मेरो दिमागमा जहिले पनि हुन्छ कि म अपोनेन्ट जोसुकै होस् म मेरो काम गर्छु, मैले मेरो 100% दियो भने स्योर राम्रो रिजल्ट आउँछ भनेर।
परिवार, परिवारका सपनाहरू अनि त्यो सपनाभित्रको रुपेश कहाँ हुनुहुन्छ यति बेला?
सेमी फाइनल जित्यौँ अनि होटल जाँदाखेरि होटल गएर खानासाना खाएर रुममा जाने बित्तिकै घरबाट फोन आयो, ड्याडी चाहिँ बिरामी हुनुहुन्छ भनेर भन्नुभयो कि। त्यहाँनिर एउटा भाइको बाइक लिएँ, निस्किन खोज्दाखेरि एकछिनपछि फेरि फोन आयो कि धेरै नै सिरियस भइसक्यो, हस्पिटलमा हुनुहुन्छ भनेर। अनि फोन गरेँ के छ अवस्था भनेर ड्याडीको। म नपुग्दै ड्याडी बितिसक्नु भएर भन्नुभयो। घर हुन्छ नि खाली खाली लाग्न थाल्यो कि जहाँ पनि केही हामी सबै भेला हुन्छौँ अनि मिस हुन्छ कि को छैन भनेर, ड्याडी छैन ल कहाँ जानुभयो भनेर। नेपाल ए को चाहिँ नेम लिस्ट आयो कि सबैको मुखमा एउटा मात्रै थियो, ड्याडी भएको भए चाहिँ कति खुसी हुनुहुन्थ्यो भनेर कि। 13-14 महिनापछि अङ्कल बित्नुभयो कि फेरि। यसरी एक एक वर्षमा मान्छे बितिरहेछन् घरमा, कन्ट्रोलै भइरहेको थिएन कि म कसरी खेल्न सकौँ भनेर कि। मलाई के भनेर मोटिभेट गरेँ भन्दाखेरि राम्रो खेलेर आज बिदाई दिन्छु भनेर त्यो सोचेर खेलेँ त्यो दिन र मैले 50 हानेँ त्यो दिन। अनि एउटा मात्रै दिमागमा थियो अङ्कल दिमागमा थियो तपाईँको लागि भनेर त्यो दिन सम्झेर कति बेरसम्म रोएर बसेँ म।
रुपेशजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
सो फर्स्टमा त बधाई, नेपाली राष्ट्रिय टोलीमा हुनुहुन्छ यति बेला। हाम्रो देशलाई क्रिकेट मार्फत अन्तर्राष्ट्रिय मैदानमा, अन्तर्राष्ट्रिय स्तरमा पहिचान दिँदै हुनुहुन्छ। सो यो इन्टरनेसनल डेब्युबाटै सुरु गरौँ। गफ हुन्छ, के हुँदो रहेछ इन्टरनेसनल डेब्यु जब तपाईँहरूलाई आफ्नो टिम बस्नुहुन्छ, कोच बस्नुहुन्छ, सबैजना बस्नुहुन्छ अनि नेसनल टिममा डेब्यु भनेर क्याप लगाइन्छ, त्यो मोमेन्ट के थियो?
हुन्छ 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 हुन्छ। त्यो मोमेन्ट एकदम कस्तो भन्दाखेरि धेरै एक्साइटेड थिएँ, नेपालको टिममा परेछु, नेपालको लागि खेल्न पाइन्छ भनेर। अनि त्यसपछि जुन एउटा माहौल क्रिएट गर्यो हाम्रो टिमले, क्याप्टेन, कोच र प्लेयर जतिजना थिए सबैजनाले जुन माहौल क्रिएट गर्नुभयो त्यहाँ एकदम खुसी लाग्यो र त्यहाँनिर कसैले लोन फिल गराउनु भएन कि। सो त्यो पार्ट म अझै याद छ। ग्राउन्डमा गएर सबैजनाले मलाई जुन बधाई दिनुभयो, कोचले, क्याप्टेनले सबैजना आएर मलाई क्याप जुन हस्तान्तरण गर्नुभयो करण दाईद्वारा। सो असम मोमेन्ट भनौँ न अहिलेसम्मको जुन एक्सपेक्टेसन थियो नेपाली टिमबाट खेल्छु, सो that was Assam.
अब करण आफैमा तपाईँहरूको पुस्ताको लागि सायद र धेरै नेपालीहरूको लागि एक त आइस ब्रेकर हुनुहुन्छ उहाँ आफ्नो म्याचहरूको लागि होइन। जब जब आवश्यकता पर्यो तब तब, चाहे त्यो बलले होस् चाहे त्यो ब्याटले होस् होइन, त्यो मोमेन्टहरू धेरै पटक क्रिएट गरिसक्नु भएको र यही तपाईँहरूको सिरिजमा पनि त्यही हिस्ट्री मोमेन्टलाई रिक्रिएट गरेर अनि त्यस पछाडि तपाईँलाई डेब्यु क्याप दिँदै हुनुहुन्थ्यो उहाँले होइन। धेरैजनाको चाह हुन्छ टिमलाई आवश्यकता परेको बेला जिताउने र जित दिलाउँ भन्ने। सायद खेलाडीको सपना कहिल्यै पनि हारौँ अथवा हारिन्छ भन्ने हुँदैन, एनी how चाहे त्यो बलले ब्याटले जिताउँ भन्ने हुन्छ। हामीले तपाईँलाई चाहिँ अब बलिङ अलराउन्डरको रूपमा चिनिराखेका छौँ। रिसेन्टली तपाईँले अब डोमेस्टिक लिगमा होस् अथवा अरू जुनसुकै लिगहरूमा फ्रेन्चाइजमा पर्फर्म गरिरहनु भएको छ। यो अलराउन्डरलाई एक्स्ट्रा बोझ हुन्छ अरे कि जहिले पनि होइन, कहीँ न कहीँ आइस ब्रेकिङ पर्फर्मेन्स गर्छ भन्ने।
एकदमै हजुर।
अब तपाईँको त डेब्यु म्याच करामत भयो होइन, त्यो म्याचहरू नै ती एकछिनमा कुरा गरौँला। तर जुन आइस ब्रेकर मान्छेको हातबाट तपाईँले क्याप लिनुभयो, डेब्यु क्याप होइन, प्रेसर एक्साइटमेन्ट के बोक्नु भएको थियो त्यो बेला?
प्रेसर कम, एक्साइटमेन्ट अलिक धेरै थियो, किनकि अब सधैँ हामी हेर्दै आइरहेको थियौँ करण दाईलाई, करण दाईबाट सिकेको धेरै कुरो सिक्न पायौँ। क्याम्पमा पनि जतिखेर जहाँ जहाँ भेट्नुभयो धेरै कुरो गरिन्थ्यो दाईसँग र धेरै कुरो सिक्न पायो कि उहाँसँग एउटा आइडल हुनुहुन्छ, उहाँसँग क्याप लिन पाएँ, एकदम खुसी लागेको थियो। त्यहाँ एक्साइटमेन्ट बेसी थियो नर्भसनेस भन्दा पनि।
एक्साइटमेन्ट।
अनि फर्स्ट म्याच चाहिँ जब ग्राउन्डमा पसिन्छ के हुँदो रहेछ? किनभने मैले क्रिकेटरहरू धेरैसँग सङ्गत गरेको छु, अन्तर्वार्ता पनि गरेको छु, तर अलिक धेरै पर्फर्म गरिसक्नु भएकाहरूसँग होइन, रिसेन्ट डेब्युटेन्टहरूसँग चाहिँ मेरो पहिलो अन्तर्वार्ता हो तपाईँसँग। त्यही भएर यो यङ ब्लडहरूलाई चाहिँ के मजा आउँदो रहेछ फर्स्ट म्याचको भन्ने सुन्न मन लागेको।
जुन एक्साइटमेन्ट हुन्छ नि, जुन जोस हुन्छ, अब डोमेस्टिकमा यति धेरै खेलेर फाइनली नेपालको जर्सी लाएर नेपाल टिमबाट खेल्न पाउँदा त्यो एक्साइटमेन्ट, त्यो जोस, म देशलाई गरेर दिन्छु भन्ने एउटा जोसको साथ ग्राउन्डमा गएको थिएँ। र फिलिङ चाहिँ त्यो फर्स्ट स्टेप जब ग्राउन्डमा लिएँ त्यतिखेर लाइक म यो भन्ने भएको थिएँ कि ल फाइनली यहाँ नेपाल टिममा पुगेर अब चाहिँ देशको लागि पनि गर्छु भन्ने त्यो फिल अनुसार त्यो हुन्छ नि एक्साइटमेन्ट हो, त्यो लिएर गएको ग्राउन्डमा।
अनि डेब्यु म्याचमा I think हाम्रो फर्स्ट बलिङ थियो क्यारे होइन, पहिलोपटक बल सो पावर प्लेमा गर्नुभयो क्यारे हो, पावर प्लेमै गर्नुभएको थियो तपाईँले होइन।
हजुर हजुर, पावर प्लेमा बलिङ, पावर
सो त्यो एक्साइटमेन्ट, नर्भसनेस, किनभने हाम्रो लिगमा पनि आएर खेलिसक्नु भएको, तर डिफ्रेन्ट फ्रेन्चाइजहरूमा खेलिसक्नुभएका प्लेयर्सहरू हुनुहुन्थ्यो अपोनेन्ट टिममा होइन, त्यसको मजा के हुँदो रहेछ?
त्यहाँनिर हल्का हुन्छ के अरे थोरै नर्भसनेस हुन्छ कि यहाँ धेरै एक्सपिरियन्स प्लेयर थियो अपोनेन्टमा र पावर प्ले मेन कुरो पावर प्लेमा बलिङ गरिरहेको थिएँ। सो एज अ प्लेयर मैले चाहिँ मेरो दिमागमा जहिले पनि हुन्छ कि म अपोनेन्ट जोसुकै होस् म मेरो काम गर्छु, मैले मेरो 100% दियो भने स्योर राम्रो रिजल्ट आउँछ भनेर। सो त्यति मात्रै थियो दिमागमा, राम्रो ठाउँमा गएर आफ्नो काम गर, that's it, त्यही तरिकाले गयो।
जस्तो मलाई त्यो नन्दनले भनेको जो तपाईँहरू सँगसँगै यही सिरिजमा डेब्यु गर्नुभएको थियो, त्यो एउटा लाइन आउँछ कि मान्छेहरू यो हामी हारेर सिक्छौँ, के के सिकिरहेका छौँ भन्ने त्यो संसारभरिका प्लेयर्सहरूको आउँछ कि, अनि उहाँले चाहिँ म चाहिँ जितेर सिक्न चाहन्छु भन्नुभएको थियो कि जित्ने मात्रै सोच र सपना हुन्छ। अनि अर्को त सुपर ओभर पुर्याउनको लागि नन्दनको ठुलो योगदान छ। सायद नन्दनको फ्र्याक्चर थिएन भने अर्को एउटा खतरनाक अलराउन्डर हो हाम्रो होइन, जो जति बेलै हान्न सक्छ। जुन त्यो तपाईँहरू बसिरहनु भएको थियो, लगभग धेरैजनाले माया मारिसक्नु भएको थियो, अब नन्दन पनि इन्जुर्ड छ भनिसके पछाडि होइन, त्योभन्दा अगाडिको तपाईँको पर्फर्मेन्स एकैछिन पछाडि आउला गफ गर्नको लागि होइन, तर जुन लास्टमा के थियो तपाईँहरूको टिमभित्र बसेर चाहिँ के के गफ गर्नुहुन्थ्यो कि?
हामी डगआउटमा थियौँ, माथि थियौँ, अब सबैजना बाहिर निस्केर हेरिरहेको थियौँ। अनि त्यसपछि डगआउटमा सबजनाको एउटै कुरो भइरहेको थियो, एटलिस्ट ड्र गर, एटलिस्ट ड्र गर, ल यो बल यो हाने हुन्छ, यो बल यो हाने हुन्छ। जहिले पनि पोजिटिभ अब एउटा एक्सपेक्टेसन हुन्छ कि चाहे हान्न सकोस् नसकोस् त्यो अर्कै कुरो हो, तर सबैको एक्सपेक्टेसन हुन्छ। एज लाएर भए पनि चौका जाओस् भन्ने हुन्छ कि at least any how run आओस् भन्ने हुन्छ। र नन्दनले धेरै राम्रो नै खेले हो त्यो दिन, जुन सुपर ओभरमा पुरा एक्सिलेन्ट। हामी बाहिरबाट हाम्रो टिमको माहौल यति माथि थियो कि उसको ब्याटमा लाओस् र हामी एटलिस्ट सुपर ओभरसम्म पुगौँ भनेर। सो लास्टमा छक्का चाहिएको थियो र राम्रो के अरे 5 रन चाहिएको थियो र चौका हानेर जे होस् ड्र गरायो उसले।
अनि आफ्नो चाहिँ अलराउन्ड पर्फर्मेन्स तपाईँहरू यो प्लेयरहरूको खासमा जब गेम सकिन्छ नि त्यस पछाडि आफूले कस्तो पर्फर्म गरेछु भन्ने त्यो अचेल त अब डिजिटल प्लेटफर्म्सहरूमा तपाईँहरूको भिडियोहरू प्रशस्त पाइन्छ, हेर्नुहुन्छ कि हुन्न तपाईँहरू?
एकदम हेर्नै पर्छ, हामीले हेर्नै पर्छ कि त्यो अपोनेन्टको पनि हेर्छौँ र आफ्नो पनि हेर्छौँ। फर्स्ट अफ अल आफ्नो हेर्छौँ, त्यो गेम सकिने बित्तिकै हामी रुम गएर फ्रेस भएर हामी आफ्नो गेम हेर्छौँ कि मिस्टेक्स चाहिँ के भएको हो, हामीले के सुधार्नु पर्ने हो, त्यो चाहिँ हेर्नै पर्छ।
आफ्नो पर्फर्म धुम धडाका हानियो होइन, अपेक्षा पनि थियो धेरैजनाबाट। अर्को चाहिँ अपेक्षा अडियन्सबाट, फेरि हाम्रो नेपाली अडियन्सहरूलाई त भन्दै भनिन्छ होइन, मुटु चाहिँ निकालेर कतै राख्नुहोस् अनि त्यसपछि म्याच हेर्नु थाल्नु, जस्तै होस्, चाहे त्यो 300 होस् चाहे त्यो 90 होस्, हाम्रो प्लेयरहरू यस्तो हुनुहुन्छ कि हामीलाई शान्तिसँग बसेर दिनुहुन्न।
एकदम हजुर,
तर आफ्नो अलराउन्ड पर्फर्मेन्स भयो त्यो म्याचमा, कस्तो लागेको थियो?
एउटा एक्सपेक्टेसन हुन्छ एज अ प्लेयर कि म टिमलाई राम्रो गरेर दिउँ, एउटा जिताउँ भन्ने हुन्थ्यो र त्यो ट्राई गर्दा गर्दै धेरै ठाउँमा चुकियो, तर एज अ लास्टमा हामी पर्फर्मेन्स गर्दा जहिले पनि पोजिटिभ भएर खेल्यो भने चाहिँ के अरे पर्फर्मेन्स चाहिँ आउँछ। सो राम्रो खुसी लाग्थ्यो भनौँ न।
अनि जस्तो हाम्रो जहिले पनि कोही न कोही हिरोहरू कुनै न कुनै म्याचमा चम्किरहनु भएको हुन्छ, अनि जहिले पनि कुनै म्याच जितिएको छ भने जितिएका म्याचका हिरोहरूको चाहिँ पर्फर्मेन्सको जहिल्यै चर्चा हुन्छ होइन, जहिल्यै गफ गरिन्छ हामी। तर खेल हो, हार जित भइ नै हाल्छ। हारियो भने हार पछाडिका हिरोहरूको चाहिँ कहिल्यै चर्चा हुँदैन कि राम्रो पर्फर्म गर्नेहरूको। I think त्यो मध्येको एउटा तपाईँ पर्नुभयो यो यात्रामा जस्तो लाग्छ। तर तपाईँले बलिङ वाइज विकेट लिनुभयो, एज अ ब्याटरको रूपमा राम्रो पर्फर्म गर्नुभयो, त्यो पनि एउटा यस्तो स्टेजमा पर्फर्म गर्नुभयो कि हाम्रो टप अर्डरले त्यति राम्रो प्रस्तुति दिन सकिरहनु भएको थिएन, त्यो म्याचमा प्रस्तुति दिएको थियो। जहिले यो हिरोहरूको भने नि मैले जितमा हिरोहरूको चर्चा हुन्छ, म्याच हारियो भने चाहिँ त्यो हारे पनि बराबरीको लेभलसम्म पुर्याउने हिरोहरूको खासै चर्चा हुँदैन जस्तो लाग्छ मलाई खेलमा, चाहे त्यो फ्यान्सहरूको साइडबाट त्यो एक्साइटमेन्ट पनि हो हुन त होइन, फ्यान्सहरूको I think तपाईँ पनि एज अ क्रिकेट फ्यानको रूपमा कुनै म्याच हेर्नुभयो भने त्यही हुन्छ होला। तर कहिलेकाहीँ हारिएका म्याचहरूको पनि हिरोभन्दा चाहिँ के हुँदो रहेछ?
मेन त हामी अब सबैजना फ्यान होस् या जतिजना हुनुहुन्छ सबैको एउटा मात्रै मोटिभ हुन्छ कि एटलिस्ट गेम जित्यौँ भने गेम जितोस् भनेर कि एज अ प्लेयर हामी गेम जित्नलाई खेल्छौँ, एज अ सपोर्टर जतिजना हुनुहुन्छ सबैजना जितोस् भनेर एउटा आश हुन्छ कि, अनि त्यही आश लगाएर बसिरहेको हुन्छ, यति टाइम दिनुहुन्छ जितोस् र त्यो खुसी फिल गर्न पाऊँ भनेर। तर जब गेम हारिन्छ त्यतिखेर काहीँ न काहीँ स्योर मिस्टेक्स हुन्छ, केही केही अपोनेन्टले पनि राम्रो खेलिरहेको हुन्छ, हामीले पनि राम्रो जित्नलाई खेलिरहेको हुन्छ, तर त्यहाँनिर एक्जिक्युसन्स कसको कति राम्रो भयो त्यसमा मात्रै फरक पर्छ कि प्लेयर उस्ता उस्तै हो, एक्जिक्युसन्समा मात्रै फरक पर्छ। र जुन हारिन्छ नि लास्टमा, र राम्रो गर्दा गर्दा पनि हारिन्छ कहिलेकाहीँ, धेरै क्लोज जान्छौँ र हार्यौँ। अस्ति सुपर ओभरमा भए पनि र यो लास्ट ओभरमा के अरे लास्ट गेममा पनि जस्तै राम्रै भइरहेको थियो, तर फर्स्टको टप अर्डर हाम्रो चलेको भए स्योर हामी अगाडि नै जित्थ्यौँ। त्यो मलाई चाहिँ त्यस्तो नराम्रो चाहिँ लागेन, ल पर्फर्मेन्स भयो, धेरै खुसी पनि लागेन कि ल पर्फर्मेन्स भएको छ तर गेम हारेछ, त्यो अलिक खल्लो त लाग्थ्यो किनकि गेम हार्यौँ हामी, पर्फर्मेन्स गर्दा पनि गेम हार्यो, त्यो अलिक खल्लो लाग्थ्यो, खासै खुसी चाहिँ भएको थिएन।
यो तिनवटा सुपर ओभरको
हजुर,
अनुभव के छ?
सबलाई थाहा नै छ होला यहाँ सुपर ओभर कतिको एक्साइटेड भएको थियो भनेर। र त्यो मेरो फर्स्ट गेम थियो नेपालको लागि, 100th game, मेरो लागि फर्स्ट इन्टरनेसनल गेम, इन्टरनेसनल ग्राउन्डमा खेल्न पाइरहेछ। त्यो एक्साइटमेन्ट यति धेरै थियो कि मलाई जसले जे जे भन्नुभयो त्यही त्यही मान्दै गएँ कि यसरी खेल्नुपर्छ, ल यसरी खेल्नुपर्छ, यता यो गर्नुपर्छ, सबै ट्राई गरे हो, सबै ट्राई गर्ने मैले ट्राई गर्नु खोजेँ हो। अब अलिकति एक्जिक्युसन्स मिलेन, म आफ्नो नेचुरल गेम स्पिनरमा खासै अफ स्पिनरमा म डोमिनेट नै गर्छु, तर त्यहाँनिर धेरै कुरो सुनेर हुन्छ नि डाइभर्ट भएको। सो आफ्नो
I think पहिलो म्याच हो, थर्ड सुपर ओभर हामी खेलिरहेका छौँ, यसै पनि नर्भसनेस हुन्छ होइन। त्यो पनि डेब्यु म्याच, त्यो पनि एक विकेट गइसकेको छ, अब अर्को विकेट गयो भने त सक्यो सुपर ओभर होइन।
हजुर
हामी एक त मेन्टालिटी नै जिरोमा कोल्याप्स हुन्छौँ यो ओभरमा भन्ने भइसक्या हुन्छ, हान्नै पर्ने बाध्यता पनि छ सुपर ओभर होइन। जसरी अगाडि कुशलले रोहितले रन हानिरहनु भएको थियो होइन, तर अब पालो आफ्नै आएको थियो, अरू त अब बाँकी नै रहनु भएको थिएन होइन। सायद त्यो नर्भसनेस पनि थियो होला, तर अब त्यो जिरोको थोर बहुत सोसियल मिडिया ट्रोल भयो होला, तर ओभरअल तपाईँको पर्फर्मेन्सले चाहिँ फेरि धेरैको मन जित्नुभयो, त्यो नै I think खुसीको कुरा हो नि त फेरि।
एकदम एकदम खुसी त भइहाल्छ, अफकोर्स हुन्छ, त्यो पर्फर्मेन्स हुन्छ, त्यो त्यतिखेर चाहिँ एक्साइटमेन्ट त्यो माहौलमा के अरे यति धेरै ट्रोल भएको थियो, यति धेरै नराम्रो कमेन्ट्स म्यासेजहरू आएको थियो, तर फाइनली एन्डिङ चाहिँ राम्रो भयो। सो त्यो एउटा खुसी छ।
सो अब चाहिँ क्रिकेटको सुरुवातको यात्राबाट सुरु गरौँ न त होइन। यात्राको सुरुवात चाहिँ कस्तो थियो, कसरी सुरुवात, किन क्रिकेट नै खेल्नुपर्छ भन्ने त्यो मेन्टालिटी सेट भयो?
फर्स्टमा त्यस्तो केही थिएन, अब बच्चा बेला रमाइलोको लागि खेल्थेँ। अनि पछि जब यहाँ काठमाडौँ आएँ 11-12 गर्नलाई, अनि त्यहाँ खासै टाइम पनि पाउँदैन थिएँ। सो ग्यापमा शनिबार या कुन दिन ग्याप भयो भने त्यतातिर चाहिँ खेलिन्थ्यो, टेनिस बल चाहिँ खेलिन्थ्यो त्यतिखेर। अनि पछि 12 सकिँदाखेरि म एकाडेमी जोइन गरेँ, यसो ट्राई गरौँ भनेर मात्रै, त्यो खासै एक्सपेक्टेसनहरू केही थिएन। सो मैले एकाडेमी जोइन गरेँ। एकाडेमी जोइन गरेपछि लगभग 6-7 महिना जति ट्रेनिङ गरेँ एकाडेमी। अनि लेदर बलतिर साथीहरूले ल खेलौँ न भनेर अफर दियो कि टेनिसमा ठिकठाक खेल्थेँ, सो यहाँ पनि खेल्छ भनेर साथीहरूले बोलाए।
लेदर बल खेल्दा खेल्दै खेल्दा खेल्दै अब एकचोटि 19को ट्रायल भएको थियो धेरै अगाडि, टियुमै, हजुर अन्डर 19मा भएको थियो, टियुमा भएको थियो।
अन्डर 19।
सो ट्रायल दिन गएको थिएँ। अनि एकजना दाइले भन्नुभयो तिमी एज अ ब्याट्सम्यान ट्राई गर भनेर। तर मलाई चाहिँ एज अ बलर म खेल्थेँ पहिला। टेनिसमा चाहिँ हिटिङ अलिअलि हुन्छ नि, ब्याटिङ गर्दाखेरि अलि यहाँ सब अलराउन्डर त्यस्तो वाला खेल्थेँ, हिटिङ मात्रै आउँथ्यो।
लागिहाल्यो भने गइहाल्यो।
सो त्यहाँ गएर ल एक दुई चौका छक्का हान्यो भने चाहिँ देखिन्छ भनेर तिमी ब्याटिङ गर भनेर भन्नुभयो कि, गएर ब्याटिङ गरेँ, खासै भएन कि। टेनिस बल खेल्ने मान्छे लेदर खेल्न गएको, त्यो पनि अब देशभरिका ट्यालेन्टेडहरू प्लेयरहरू आएको थियो, सेलेक्सन थियो त्यहाँ, खासै भएन। अनि ल ठिक छ नि त, यहाँ भएन, मैले प्रिपरेसन गरेको थिएन, सो एउटा प्रिपरेसन गरौँ अनि त्यसपछि ट्राई गर्ने भनेर भयो। अनि त्यो जब +2 सक्यो नि, +2 सकेपछि एकचोटि आफूलाई 2 वर्ष दिन्छु भनेर म ड्याडीसँग कुरो गरेँ। 2 वर्ष मलाई दिनु, मलाई गेम खेल्न मन लाग्छ, क्रिकेट खेल्छु भनेर। अनि हुन्छ भनेर भन्नुभएको, सपोर्ट चाहिँ गर्नुभयो बुवाले। अनि त्यहाँबाट 2022मा स्टेटबाट खेल्न पाएँ फर्स्ट टाइम।
मधेस प्रोभिडेन्स कुन चाहिँ?
अनि हजुर होइन मधेस टिमबाट खेल्न पाएँ हजुर। आफ्नै जिल्ला गएँ सिराबाट हजुर, सिराबाट ट्रायल दिएर राम्रो पर्फर्मेन्स गरेर त्यसपछि स्टेटमा आएँ।
सिधा।
र यहाँ फर्स्ट टाइम टियु बाहिरबाटै हेर्थेँ कि, टियु ग्राउन्ड चाहिँ बाहिरबाट हेर्थेँ रोडबाट। अनि त्यो कहिले जान पाउँछ भनेर भएको थियो त्यतिखेर चाहिँ। जब 2022मा फर्स्ट डेब्यु गेममा स्टेटबाट डेब्यु गेम खेल्दाखेरि त्यो टेक्दाखेरिको त्यो अनुभव चाहिँ असम थियो कि, खत्रै थियो। अनि त्यो बिस्तारै अब त्यहाँबाट धेरै कुरो सिक्दै गएँ अनि ग्रोथ हुँदै गयो। त्यसपछि लगातार स्टेटमा परिराखेँ, पर्फर्मेन्स गर्दै गएँ। अनि यसपालि चाहिँ फाइनली नेपाल क्याम्पमा नाम आयो। त्योभन्दा अगाडि चाहिँ नेपाल एमा पनि हजुर नेपाल एमा क्याम्पमा थिएँ, क्याम्पमा राम्रो गएर नेपाल ए पनि खेले हो, आयरल्यान्ड सिरिज खेलेँ हजुर।
आयरल्यान्ड एसँग।
खासै पर्फर्मेन्स भएन, सो विकेट पनि आएन अनि 15 रन जति मात्रै हाने, त एउटा गेम मात्रै खेल्न पाएँ। तर त्यसपछि एउटा कुरो के थियो भन्दाखेरि मेन कुरो सधैँ पोजिटिभ भयो कि, पोजिटिभ इन the sense कि त्यो गेम त राम्रो भएको थिएन आयरल्यान्ड सिरिज, तर म चाहिँ योभन्दा राम्रो गर्न सक्छु भनेर आफ्नो विश्वास थियो कि। सो इन्डिया ट्रेनिङ गर्न गएँ, इन्डिया ट्रेनिङ गरेर आएर यो पिएम कपभन्दा अगाडि इन्डिया ट्रेनिङ गरेरै आएको थिएँ। अनि कन्फिडेन्स एउटा छुट्टै कन्फिडेन्स आउँछ जब राम्रो प्लेयरसँग राम्रो ठाउँमा खेलिन्छ, त्यतिखेर छुट्टै एउटा कस्तो भन्दाखेरि म जहाँ पनि जसलाई पनि हान्छु, जसलाई पनि खेल्न सक्छु भनेर त्यो कन्फिडेन्स लिएर आएको थिएँ।
कन्फिडेन्स आउँछ।
सो यसपालि भनौँ राम्रो पर्फर्मेन्स गरेँ पिएम कपमा, अनि यहाँ हाम्रो नेपाल टिमको क्याम्पमा चाहिँ नाम आयो। सो नेपाल टिममा अब चाहिँ त्यहाँ त स्टेटको प्लेयरहरू थियो, स्टेटको प्लेयरमा हानियो। अब यहाँ त स्टेटको प्लेयरबाट कलेक्ट गरेर के अरे मेन मेन ट्यालेन्ट यहाँ अब क्याम्पमा छ नि त, यहाँ नेपाल टिमको लागि सबैजना भिडिरहेछ। सो यिनीहरूसँग कम्पिटिसन गर्नुपर्ने छ अब। त्यो एउटा एक्साइटमेन्ट थियो। तर गेम खेल्दाखेरि त्यही अलवेज पोजिटिभ के, पोजिटिभ भयो भने जहाँ पनि एउटा कन्फिडेन्स र पोजिटिभिटी ल्यायो भने जहाँ पनि पर्फर्मेन्स गर्न सकिन्छ कि। त्यही कन्फिडेन्सले अब पोजिटिभिटीले अब ट्राई गरेँ, अब खेलेँ, अब राम्रै खेलेँ अब, अनि लाग्यो दुईवटा 50 हाने क्याम्पमा। सो ओभरअल जस राम्रै भयो। अनि thanks to can chance दिनुभयो नेपाल टिममा, अनि त्यही क्यारी गर्दै आइरहेको छु, पोजिटिभिटी र कन्फिडेन्स क्यारी गर्दै आइरहेको छु। सो
अनि अर्को चाहिँ अब अहिलेको समय प्रतिस्पर्धात्मक छ होइन, धेरै खेलाडीहरू जन्मिसक्नु भएको छ। अब अझ यो रिसेन्ट फ्यु इयर्समा त क्रिकेटप्रति क्रिकेटै खेलेर पनि भविष्य बनाउन सकिन्छ भन्ने एउटा इनर्जी क्यानले पनि प्रोभाइड गरिराखेको छ जो प्लेयर्सहरू हुनुहुन्छ र नयाँ आउने धेरैजना भएको कारणले पनि I think competition धेरै छ यहाँहरूलाई टिममा पर्नको लागि, परिसकेपछि टिक्नको लागि, किनभने पर्फर्मेन्स दिएन भने रिप्लेसमेन्ट इन्स्टेन्ट भइसक्यो अहिले होइन, त्यति धेरै खेलाडीहरू हुनुहुन्छ। अझ अब एनपिएल पछाडि त धेरै खेलाडीहरू नोटिसमा परिसक्नु भएको छ होइन, त्यो बिचमा क्लोज गेममा पर्नु, डेब्यू गर्नु र पर्फर्म गर्न सक्नु, त्यो पनि यो उमेरमा सो लामो यात्रा छ नि त होइन, त्यो माथि राम्रै गर्न सक्छ है भन्ने यात्रा छ, किनभने बिस्तारै बिस्तारै सिनियर प्लेयर्सहरू रिटायरमेन्टको एउटा फेजमा पुग्नु भएको छ केही प्लेयर्सहरू होइन, डेफिनेटली 2-4 वर्ष पछाडि अब रिटायरमेन्ट हुनसक्छ। त्यो भइसके पछाडि हामीलाई त अब जहिले पनि मैले अघि भनेको थिएँ हाम्रोमा विकेट किपर बाहेक सबैजना अलराउन्डर हुनुहुन्छ। सो त्यसको लागि पनि अझ हामीलाई अब लोवर अर्डर एकदमै धेरै इम्पोर्टेन्ट छ होइन, किनभने हाम्रो एकदम लकमा चलिरहेको हुन्छ कहिलेकाहीँ गेम र लोवर अर्डरले जहिल्यै पनि बचाइरहनु भएको हुन्छ। त्यसकारण पनि धेरै सम्भावना बोकेको र देखिएको एउटा प्रतिभा मध्येमा तपाईँ हुनुहुन्छ। सो होपफुल्ली बाँकी त अब पर्फर्मेन्स र भगवान्को हातमा छ, आशीर्वादको हातमा छ होइन, त्यो बाँकी कुरा त।
एकदम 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 एकदम
एनपिएल चाहिँ अब फेरि सिजन 2 आउन लागिसक्यो, जनकपुर बोल्ट्समा हुनुहुन्थ्यो सिजन 1मा, अब धेरै टिमहरूले रिटेन गरिरहनु भएको छ प्लेयर्सहरू, सम्भावना कति देख्नु भएको छ यो सिरिज पछाडि चाहिँ रिटेन गर्छ है गर्दैन जनकपुर बोल्ट्सले?
सम्भावना त छ रिटेन गर्नुहुन्छ भनेर लागिरहेछ मलाई। कस्तो भन्दाखेरि अब यो हाम्रो दाई हुनुहुन्छ, अनिल दाई क्याप्टेन हुनुहुन्छ, उहाँले पनि भन्नुभयो हामी रिटेन गर्न खोजिरहेछौँ भनेर। सो त्यहाँनिर राम्रो पर्फर्मेन्स पनि भइदियो, सो अलिक खुसी लागिरहेको छ कि रिटेन पनि गर्नुहुन्छ कि भनेर।
परिवारका सपनाहरू अब अलिकति खेलभन्दा बाहिर जाउँ न त होइन, परिवारको सपना भनेको जहिले पनि अझ हामी अलिकति मिडल क्लास फ्यामिलीबाट हुर्किएर आएको चाहिँ केही न केही अलिकति स्टेबल काम होस् भन्ने हुन्छ। अझ उमेर यो 20 कटिसके पछाडि त अब छोरो स्टेबल फिल्डतिर लागोस् भन्ने हुन्छ। तपाईँ चाहिँ नेसनल टिम इन कसरी हुने टार्गेटमा मात्रै हुनुहुन्थ्यो होइन। परिवारका सपनाहरू अनि त्यो सपनाभित्रको रुपेश कहाँ हुनुहुन्छ यति बेला?
यो एकदम गाह्रो, धेरै नै गाह्रो छ यहाँ। जहाँ पनि हामी खेल्छौँ, जे पनि काम गर्छौँ, जुन पनि फिल्डमा छौँ, हामी अब पैसाको लागि पनि गर्छौँ, खान त पऱ्यो, बाँच्नु पऱ्यो। अनि यहाँ thanks to can हामीलाई मन्थली तोकिदिनु भएको छ। मन्थली चाहिँ एटलिस्ट केही नभए पनि सर्टेन एमाउन्ट छ, जसले गर्दाखेरि हामी आफ्नो सानो सानो हुन्छ नि जिमको सामान भयो, खानेकुराहरू भयो, केही न केही हामी कम्प्लिट गर्न पाउँछौँ कि स्पोर्ट्सकै सामानहरू किन नहोस्, हेल्प भइरहेछ भनौँ न। नहुँदाखेरि एकदम गाह्रो थियो कि हामी सानसानो टुर्नामेन्टहरू खेलेर अझै पनि धेरैजना छन् जो यो कन्ट्र्याक्टमा छैनन्, तिनीहरू यसरी नै स्पेन्ड गरिरहेछ कि आफ्नो लाइफ अगाडि बढाइरहेछ। सानसानो टुर्नामेन्टहरू खेल्यो, यताउता खेलेर अलिअलि पैसा आउँछ, त्यो पैसाले ब्याट किन्यो, बल किन्यो, सुज किन्यो। तर अहिले के छ भन्दाखेरि धेरै नै एक्सपेन्सिभ भइसक्यो कि सबै सामानहरू, धेरै नै गाह्रो हुन्छ सबैलाई। मलाई पनि त्यस्तै भएको थियो, धेरै नै गाह्रो भएको थियो। अरूसँग मागेर कति वर्ष त ब्याट पनि किन्न सकिएन, अरूको ब्याटहरू लिएर यसो खेलिन्थ्यो। सो धेरै गाह्रो छ र फ्यामिलीको एउटा एक्सपेक्टेसन हुन्छ, अब यो उमेर भइसक्यो, 20 कटिसकेपछि 22-24 वर्ष भइसकेपछि एक्सपेक्टेसन हुन्छ कि अब त एटलिस्ट आफ्नो खर्च चाहिँ निकालोस् भनेर हुन्छ कि घरमा नदिए पनि आफ्नो खर्च आफ्नो मजाले जे जे गर्न खोजिरहेको छ त्यो चाहिँ मजाले पुरा होस् भनेर, त्यति चाहिँ गर्न सकोस् भनेर एउटा एक्सपेक्टेसन हुन्छ घरबाट। अनि जब फर्स्ट टाइम म प्रोभिन्समा आउँदाखेरि एकदम खुसी हुनुभएको थियो ड्याडी कि ल गरिरहेछ है भनेर। जब 2 वर्ष जति खेलेँ कन्टिन्यू, प्रदेश मात्रै खेलेँ 2-3 वर्ष जति, अनि त्यतिखेर ड्याडी अलि बेला बेला भन्नुहुन्थ्यो कि क्रिकेट खेलेर मात्रै के गर्ने भनेर, अल्टरनेटिभ पनि केही चाहियो। सबैलाई थाहा नै थियो क्रिकेटमा कति नै पैसा हुन्छ भनेर त्यतिखेर। अनि एटलिस्ट अल्टरनेटिभ पनि केही खोज, केही गर्नु पर्यो, अब अगाडि बढ्नु छ, पैसा कमाउने बाटो खोज्नु पर्यो भनेर मैले त्यतिखेर पनि भने, ड्याडीलाई भने टाइम दिनुहोस् अझै, किनकि त्यो 2 वर्ष भनेको त्यतिखेर स्टेटमा आउनलाई त्यो स्टेटमा आएँ, अब फेरि त्यहाँ स्टेटमा कम्पिटिसन गरेर नेपाल टिम पुग्नुपर्ने थियो। सो त्यहाँनिर पनि टाइम चाहिन्छ र मैले टाइम माग्दाखेरि हुन्छ भन्नुभयो। जे सपोर्ट, त्यतिको सपोर्ट चाहिँ पाएँ घरबाट, दाइले ड्याडीले जे गर्नुपर्छ म गर्छु, तर गर्नु चाहिँ पर्यो, मिहिनेत गर्नु पर्यो, जेको लागि गरिरहेको छ त्यो चाहिँ गर्नु पर्यो, मिहिनेत गर्नु पर्यो भनेर। अनि त्यो बेला बेला चाहिँ अब हामी स्टेटमा हुँदाखेरि पैसा पुग्दैन थियो, अनि घरमा फोन गर्थेँ, ड्याडी पैसा चाहियो भनेर। अनि आफूलाई लाज लाग्थ्यो कि त्यतिखेर, यति स्टेट खेलिरहेको छौँ, सबै खेलिरहेको छु, अझै पनि पैसा माग्नु परिरहेछ। तर मेहनत गर्न चाहिँ कहिले छोडिएन। अनि मेहनत गर्दा गर्दै यहाँसम्म आएँ, जो कन्ट्र्याक्टमा छु अहिले। र thank you फ्यामिलीलाई सपोर्ट, एकदम धेरै सपोर्ट गरिदिनु भएकोमा र सधैँ स्ट्यान्ड हुनुभएकोमा।
यो हामी नि यो जो कोही नेचुरल कुरा हो होइन, यो परिवार भन्ने एउटा यस्तो चिज हो, नभई पनि हुँदैन, भएर पनि कहिलेकाहीँ भन्न सकिँदैन के कुराहरू, त्यस्तो चिज हो परिवार भनेको। अनि हामी कति आफ्ना कुराहरू सुनाउन सक्छौँ, कति सुनाउन सक्दैनौँ, सपनाहरू देख्छौँ सुनाउँछौँ पनि, तर पुरा गर्न समय लागिराखेको हुन्छ होइन। कहिलेकाहीँ के हुन्छ भने फेरि सपना पुरा गर्ने चक्करमा र सपना पुरा गर्ने बेलामा अथवा केही न केही उपलब्धि गर्ने बेलामा कहिलेकाहीँ आफन्तहरू गुमेका हुन्छन्, कहिलेकाहीँ सुनाउने मान्छेहरू हुँदैनन्, कहिलेकाहीँ जो मान्छेले परिवारको मान्छे जसले कहाँ थपथप्याएको हुन्छ, ल तँलाई प्रदेश खेल्दैछस् खर्च पुगेन ला भनेर दिने मान्छेलाई कहिलेकाहीँ मैले अब कमाएँ नेसनल टिममा पुगेर लाउनु भनेर दिन पाइँदैन कहिलेकाहीँ होइन, आफन्तहरू गुम्छन् होइन। कहिलेकाहीँ आफू कुन ठाउँमा खेलिरहेको हुन्छ त्यो बेला आफन्तहरू गुम्छन् अनि सफलता सुनाउन पाइँदैन। त्यो अनुभूति के हुँदो रहेछ?
म जनकपुरमा एउटा गेम खेल्दै थिएँ सभामुख कप भन्ने, अनि त्यहाँनिर फाइनलमा हामी पुग्यौँ, सेमी फाइनल जित्यौँ। अनि होटल जाँदाखेरि होटल गएर खानासाना खाएर अनि ल अब सुत्नु पऱ्यो भनेर सुत्न गयौँ हामी सबैजना। रुममा जाने बित्तिकै घरबाट फोन आयो, दाइको फोन आयो। अनि ठुलो दाइले कल गर्नुभयो। अनि त्यहाँनिर ड्याडी चाहिँ बिरामी हुनुहुन्छ भनेर भन्नुभयो कि फर्स्टमा बिरामी हुनुहुन्छ, सिरियस हुनुहुन्छ, हस्पिटल जानुभयो भनेर भन्नुभयो। अनि ल ठिक छ म आउँछु भनेर भने। अनि त्यहाँनिर एउटा भाइको बाइक लिएँ। निस्किन खोज्दाखेरि एकछिनपछि फेरि फोन आयो कि धेरै नै सिरियस भइसक्यो, हस्पिटलमा हुनुहुन्छ भनेर। अनि लगभग 11 बजिसकेको थियो राति। अनि एकदम कुहिरो लाग्थ्यो कि केही नदेखिने भने, 2-3 मिटरभन्दा अगाडि नदेखिने त्यस्तो सिचुएसनमा अब घर आउनु पऱ्यो, कस्तो छ के छ भनेर म यति मात्रै प्रे गरेको थिएँ केही चाहिँ नभएको होस्। अनि हस्पिटल फोन गरेँ, आफ्नो साथीहरू हुनुहुन्थ्यो, दाईहरू हुनुहुन्थ्यो, त्यही डक्टर हुनुहुन्छ एकजना दाई, अब आफ्नै दाई। अनि फोन गरेँ के छ अवस्था भनेर ड्याडीको। अनि बितिसक्नुभयो भन्नुभयो कि म नपुग्दै ड्याडी बितिसक्नु भएर भन्नुभयो।
तपाईँ नपुगी।
अनि म तैपनि मलाई विश्वास लागेको थिएन, नै हुन सक्दैन भनेर कि। अनि त्यति राति ठिक छ म आउँदैछु भनेर भने। अनि एकजनालाई त्यो दाइले भनेर विश्वास लागेन कि मलाई, लगभग 4-5 जनालाई फोन गरेँ मैले कि ड्याडी गएर हेर्नुहोस्, ड्याडीलाई हेर्नुहोस् भनेर कि। सबैजनाले आएर त्यही फोन गर्नुभयो, बितिसक्नुभयो भनेर। अनि आएँ हस्पिटल आएँ। हस्पिटलमा छिर्ने बित्तिकै शान्त थियो, कोही थिएन हस्पिटल, लगभग बन्द हुन लागिसकेको थियो, ढिलो भइसकेको थियो। अनि घर गएँ। घर पुग्दाखेरि सबैजना मान्छे बाहिर उभिराख्नु भएको थियो, एकदम रुवाबासी थियो घरमा। त्यहाँ गएपछि त केही फिल गर्नै छोडिसकेको थिएँ, एकदम मतलब माइन्डै काम गर्न छोडिसकेको थियो। त्यो एकदम वर्स्ट, अहिलेसम्मको वर्स्ट मेरो मोमेन्ट थियो त्यो, अनएक्सपेक्टेड के, कसैले सोचे पनि थिएन यो एजमा, 55को एजमा यसरी। त्योभन्दा अगाडि हार्ट एट्याक आएको थियो। अनि आउँदाखेरि चाहिँ हस्पिटलमा यहाँ विराटनगरमा चेक गर्दाखेरि ठिक छु ठिक छु भन्नुभएको थियो कि। त्यहाँ ट्रिटमेन्ट भयो, घर आयो। अनि सधैँ बेला बेला फोन गर्थ्यौँ हामी, कस्तो छ के छ, खानपानमा ध्यान दिनुहुन्छ कि हुँदैन भनेर। अनि सधैँ भन्नुहुन्थ्यो एकदम खाइरहेको छु, सब थोक खाइरहेको छु, एकदम फिट छु भनेर भन्नुहुन्थ्यो कि। एक दिन अगाडि पनि फोन गरेको थिएँ, सेमी फाइनल जितेर फाइनल सकेर म घर आउँछु भनेर भनेको थिएँ ड्याडीले। अनि एक दिन अगाडि सेमी फाइनलमै सकेपछि त्यहाँ उता बित्नुभयो ड्याडी। अनि त्यसपछि घर हुन्छ नि खाली खाली लाग्न थाल्यो कि, जहाँ पनि केही हामी सबै भेला हुन्छौँ अनि मिस हुन्छ कि को छैन भनेर, ड्याडी छैन ल कहाँ जानुभयो भनेर। अझै पनि हुन्छ नि भेला हुन्छौँ हामी, अनि त्यो बितेको चाहिँ फिल हुँदैन कि, ए कतै जानुभएको छ आउनुहुन्छ भनेर। सो
मैले भनेको थिएँ नि अघि, कहिलेकाहीँ सफलताका कथाहरू सुन्ने बेलामा सङ्घर्षमा साथ दिने मान्छेहरू हुँदैनन् कहिलेकाहीँ, तर त्यो सफलता सुन्ने फेरि अर्को एउटा यस्तो लाउड ठाउँ हुन्छ नि, तपाईँलाई अब अहिलेको समयमा नचिन्ने नेपाली क्रिकेट प्रेमी कोही पनि हुनुहुन्न होइन। सायद त्यो बेला तपाईँको सङ्घर्षमा तपाईँको बुवाले दिएको साथको आज नतिजा नेपाली क्रिकेटले र नेपाली क्रिकेट प्रेमी दर्शकहरूले पाइरहनु भएको छ। कहिलेकाहीँ यो प्राकृतिक प्रक्रिया हो, गुमाउनुपर्छ होइन, तपाईँ हामी पनि एक दिन जानै पर्छ, तर चाँडो नगइदियोस् कोही भन्ने कामना र प्रार्थना चाहिँ जहिले हुन्छ। अझ आफ्ना मान्छेहरू त सङ्घर्षको समयमा चाहिँ कोही पनि नछुट्टियोस्, कहीँ नजाओस् भन्ने चाहना जहिले हुन्छ। सफलताको सानो स्वाद मात्रै हामीलाई हुर्काउने, हामीलाई सङ्घर्षको बेलामा साथ दिने आफन्त परिवार अझ बाआमालाई देखाउन पाए हुन्थ्यो भन्ने लाग्छ, जहिले मनमा हुन्छ। यो सायद नेसनल टिमको डेब्यु र त्यो प्रस्तुति देख्न पाउनु भएको भए अझ धेरै खुसी हुनुहुन्थ्यो होला, तर जहाँ बसिरहनु भएको छ त्यहाँबाट हेरेर आशीर्वाद चाहिँ दिइरहनु भएको छ र त्यो आशीर्वादकै प्रस्तुति हो तपाईँको यो डेब्यु र यो म्याच। अब धेरै लामो यात्रा तय गर्नु छ, अघि मैले भनेको थिएँ नि धेरै प्रतिस्पर्धा छ, तर जो सकारात्मक ऊर्जा र आफ्नो आफन्तको आशीर्वाद लिएर आउँछ त्यो मान्छे चाहिँ कहीँ न कहीँ सफल प्रस्तुति दिएकै हुन्छ लाइफमा र त्यो सबै तपाईँसँग छ। सो एक्लो महसुस नगर्नुहोला। अब त माया गर्ने यति धेरै मान्छेहरू पाइसक्नु भएको छ, केही गुमाएर केही पाइन्छ भने कहिलेकाहीँ त्यो नगुमोस् भन्ने चाह हुन्छ, तर उहाँलाई हाम्रो तर्फबाट श्रद्धाञ्जली र धन्यवाद पनि छ, यति राम्रो छोरा हामीलाई जिम्मा लगाएर जानुभएको छ। त्योभन्दा बाहेक त हामी तपाईँसँगै छौँ भन्न मात्रै सक्छौँ। तपाईँको सुख दुःख सुन्न र सुनाउन काहीँ ठाउँ पाउनु भएन भने सम्झिनु होला, यो ठाउँ जिउँदैछ, यहाँ बसेका दाईहरू जिउँदैछन् भनेर हाम्रो साइडबाट त्यही नै हो। अरू परिवारका सदस्यहरू चाहिँ कति खुसी हुनुभयो त?
अरू त्यही जुन दिन लास्ट दिन थियो हाम्रो क्रियाको, बुवाको क्रियाको, अनि त्यही दिन नेपाल टिम नेपाल ए को चाहिँ नेम लिस्ट आयो कि, अनि एउटा मात्रै सबैको मुखमा एउटा मात्रै थियो, ड्याडी भएको भए चाहिँ कति खुसी हुनुहुन्थ्यो भनेर कि। अनि त्यो फेरि यो के अरे नेपाल टिमको क्याम्प आयो, खेलिरहेको थिएँ, खेल्दै गर्दाखेरि रेस्ट डेको दिन घरमै थियौँ, अनि ल अब कपाल काट्न जानुपर्छ भनेर निस्किएको 7 बजीतिर, अनि त्यो दिन पनि कल आयो, ल अङ्कल चाहिँ बिरामी हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ भनेर कि। अनि त्यो रात पनि 7 बजे बेलुका थियो, अनि कल गरेँ अङ्कललाई, अङ्कलको मोबाइल त्यो फुच्चाफुच्चीहरू राखिरहेको थियो, उठेन कल। अनि फेरि आन्टीकोमा गएँ, अनि एकजना आन्टीले उठाउनु भयो, अनि यहाँ भक्तपुरमा छौँ भन्नुभयो, हस्पिटलमा गयो। अनि जाने बित्तिकै हेर्छु अङ्कल बितिसक्नु भएको थियो। म बिहान मेरो गेम थियो 9 बजेबाट, म 1 बजे त्यहाँबाट आएँ, फर्केँ। म बिहानपल्ट गेम खेल्नुपर्ने थियो, क्याम्पमा थिएँ, अनि यता कामहरू सबै बाँकी थियो, त्यो फिलिङ रिपोर्टहरू बनाउनु पर्ने के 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 थियो, अनि दाइले सबै गर्नुभयो। त्यो एउटा फेरि अर्को हार्ट ब्रेकिङ मोमेन्ट थियो कि एक वर्ष अगाडि ड्याडी बित्नुभयो, एक वर्ष फेरि पछाडि 13-14 महिनापछि अङ्कल बित्नुभयो कि फेरि। अनि त्यो 1-2 बजे रातिसम्म म त्यही हस्पिटलमा थिएँ, आएँ, सुतेँ। अनि सुतेर बिहान ग्राउन्डमा जाँदाखेरि खेलिरहेको थिएँ, हाम्रो गेम स्टार्ट भयो, खेलिरहेको थिएँ, फिल्डिङ गर्दाखेरि अनि आर्मी हुनुहुन्थ्यो अङ्कल चाहिँ। अनि त्यतिखेर कुरो भएको थियो कि हामी चपरमा हेलिकप्टरमा चाहिँ उता लान्छौँ भनेर। अनि ठ्याक्कै खेलिराख्दाखेरि चाहिँ माथिबाट जानुभयो कि चपरमा, आर्मीको हेलिकप्टर गयो। अनि त्यतिखेर एकदम कस्तो नराम्रो हुन्छ नि एउटा फिल कि म एटलिस्ट सँगै हुन पाए हुन्थ्यो अङ्कलसँग, कति धेरै कुरोहरू गर्नुपर्ने थियो। हामी यहीँ नजिकै बस्थ्यौँ, अङ्कल किर्तिपुर बस्नुहुन्थ्यो, हामी यहाँ बस्थ्यौँ, त्यो पनि हाम्रो भेटघाट चाहिँ हुँदैन थियो कि, धेरै कम हुन्थ्यो, उहाँ आफ्नो बिजी हुन्थ्यो, हामी पनि बिजी हुन्थ्यौँ, अनि कहिले राम्ररी कुरो गर्न पाएको थिएनौँ कि। सो यति सर्टेन हुन्छ नि, यसरी एक एक वर्षमा मान्छे बितिरहेछन् घरमा, अनि त्यो कन्ट्रोलै भइरहेको थिएन कि म कसरी खेल्न सकौँ भनेर कि।
र त्यो दिन एउटा आफूलाई के भनेर मोटिभेट गरेँ भन्दाखेरि म एउटा अन्तिम बिदाई दिन्छु राम्रो गेम खेलेर, आफूलाई पोजिटिभ कसरी राख्ने त, अब हुने कुरो भइसक्यो, अब म आज राम्रो खेल्छु र म एउटा यो राम्रो खेलेर आज बिदाई दिन्छु भनेर त्यो सोचेर खेलेँ त्यो दिन। र मैले 50 हानेँ त्यो दिन। अनि एउटा मात्रै दिमागमा थियो, अङ्कल दिमागमा थियो तपाईँको लागि भनेर त्यो दिन सम्झेर कति बेरसम्म रोएर बसेँ म डगआउटमा। अनि त्यो धेरै हार्ट ब्रेकिङ मोमेन्ट्सहरू छन् लाइफमा, हरेक वर्ष हरेक वर्ष। अनि बेला बेला मलाई याद, एकचोटि मैले मेरो दिमागमा आएको थियो कि मेरो नाम आउनुलाई परिवारको सदस्य हरेक वर्ष घुमाइरहेको छु क्या मैले। अनि तर सपोर्ट गर्ने मान्छेहरू धेरै छन्, अनि thanks to them, सबैजनालाई एकदम धन्यवाद यति हार्ट ब्रेकिङ मोमेन्ट्सहरूमा सधैँ भइदिएकोमा, सम्हालिदिएकोमा र साथ दिएकोमा।
यस्तो पीडाको बिचमा पनि तर आफूलाई खेलमा अब्बल प्रस्तुत गरिरहनु भएको छ। सायद अघि मैले भनेको थिएँ नि, आशीर्वाद नै त्यही हो जो उहाँहरू जहाँ हुनुहुन्छ तर तैँले राम्रो गर्नु भन्ने आशीर्वाद दिइरहनु भएको छ। त्यही आशीर्वादको नतिजा अब बिस्तारै देखिन्छ, बिस्तारै हुँदै जान्छ। पीडा गुमाउनु पर्छ जीवनमा, तर फेरि त्यो सर्ट टाइम अफ स्पेनमा अनि अझ जब खुसीको खबर सुनाउने बेला हुन्छ त्यही बेला चाहिँ सुनिदिने मान्छे जो सबैभन्दा धेरै सहयोग गरेको हुन्छ त्यो मान्छे नहुँदा पीडा मनमा हुन्छ नै। तर पीडालाई शक्तिमा बदलेर त्यसलाई आफ्नो कर्ममा लगाउनु नै सबैभन्दा ठुलो आत्मविश्वास हो जुन तपाईँले बोकिरहनु भएको छ। बोकी नै रहनुहोस्, राम्रो खेल्नुहोस्, शुभकामना यही छ।
धन्यवाद।